Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन।
नमस्ते, म गौरव पहाडी। बुवाको नाम राख्नु नपर्ला, टिका पहाडी। मेरो मम्मीको नाम चाहिँ मन्जु पहाडी। मेरो दुईजना भाइहरू छन्, सौरभ पहाडी र सुलभ पहाडी। सो मेरो बाल्यकालको कुरा गर्नुपर्दा चाहिँ मेरो जन्म चाहिँ काठमाडौँ भए तापनि मेरो बाल्यकाल चाहिँ धेरै जसो मेरो मामाघर नेपालगञ्जमा बित्यो। म भनौँ न मेरो अब मावलीतिरको सबैभन्दा जेठो नाति परेको हुनाले मेरो हजुरबा हजुरआमाले मम्मीतिरको साइडबाट एकदम मलाई माया गर्छिन्थ्यो। म सानै बेलामै हुने बेलामा बुवा साइडको हजुरबुवा हजुरबुवा चाहिँ बिच्यो। सो त्यो भएको हुनाले म चाहिँ सानैदेखि नै मामा घरतिरै हुर्केँ। सबैको माया भनौँ न एकदम पुलपुले म मामा घरमा। सो मेरो बाल्यकाल अनि पढाइ पनि त्यही नै सुरु भयो। 1 क्लासदेखि चाहिँ म अनि काठमाडौँको गुजेश्वरी स्कुलमा पढेँ 1 क्लासदेखि। त्यतिखेर हामी लाइनपाडामा बस्थ्यौँ। त्यही हो, बुवा त्यतिखेर अब व्यस्त कलाकार होइन, बुवासँग कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो। हामी तिनजना दाजुभाइ। अनि त्यसपछि चाहिँ अब तिन तिनजना छोरा, अनि त्यसपछि मम्मी एक्लै घरमा भइसकेपछि चाहिँ त्यसको कारणले गर्दा चाहिँ क्लास 4देखि चाहिँ म लिटल एन्जल्स स्कुलमा पढ्न थालेँ। त्यहाँबाट चाहिँ हामी तिनजनालाई नै होस्टेल राखिदियो। अब त्यो बेलामा बुवा व्यस्त, बुवाले अब नभ्याउने घरमा, मम्मी एक्लै भएको हुनाले हामी सो मेरो बाल्यकाल चाहिँ मोस्ट अफ टाइम होस्टेलमै बित्यो भनौँ। मैले लिटल एन्जल्स स्कुलमा 4 क्लासदेखि म 9 क्लाससम्म चाहिँ होस्टेल बसेँ। होस्टेलको लाइफ पनि अब रमाइलो थियो भनौँ। अब मिस हुन्थ्यो। अब जस्तो सबैभन्दा होस्टेल लाइफमा मिस हुने पार्ट भनेको पेरेन्ट्सहरूलाई मिस हुने भन्दा नि जस्तो प्यारेन्ट्स भिजिटिङ डेहरू हुन्थ्यो कि, सो सबजना स्कुल ड्रेस लगाएर रेडी भएर बस्नुपर्ने हुन्थ्यो। हामी पनि रेडी भएर बस्थ्यौँ। थाहा हुन्थ्यो कोही आउँदैन होला जस्तो पहिलेदेखि मनमा फिलिङ्स चाहिँ हुन्थ्यो, तर त्यही पनि हुन्छ नि कोही अब रिलेटिभ्सहरू या बुवा त आइसिन भने थाहा नै हुन्थ्यो, किनभने बुवा त्यो बेलामा व्यस्त कलाकार भएको हुनाले बुवा आइसिन भन्ने थाहा भयो तापनि कोही रिलेटिभ्स या अङ्कल आन्टी या मामा माइजूहरू कोही आइदिन्छ कि भनेर तयार भएर बसिन्थ्यो। नआएपछि अलिकति निराश लाग्थ्यो, सबैको प्यारेन्ट्सहरू आउँथे होइन। तर त्यसको पनि एउटा छुट्टै रमाइलो थियो। साँझ फेरि अनि साथीभाइहरूको प्यारेन्ट्सहरू आइसकेपछि साँझ सबजना बसेर अब कस्तो कस्तो प्यारेन्ट्सहरूले के खानेकुरा ल्याएछन् होइन, यस्तो सबै निकालेर बाँडेर खाँदाखेरिको त्यो रमाइलोहरू अब होस्टेलमा মানে एक टाइम केही वर्ष बितिसकेपछि चाहिँ त्यो कता न कता होस्टेलको लाइफ बस्न थालिसकेपछि त्यो अलिकति फ्यामिलीबाट अलिकति टाढा भएको जस्तो हुँदो रहेछ जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। त्यसपछि चाहिँ म होस्टेल लाइफ नै मलाई रमाइलो लाग्न थाल्यो भनौँ न। स्टडीमा भन्दा पनि स्टडीमा ठिकै खालको थिएँ म, स्टडीमा भन्दा बढी म स्पोर्ट्सतिर बढी भनौँ न रुचि राख्थेँ म। त्यो बेलामा पनि जस्तो अब हाम्रो पालोमा तपाईँको अब जस्तो चुज गर्नुपर्ने सब्जेक्टमा कम्प्युटर र फिजिकल साइन्स भनेर हुन्थ्यो कि। सो मैले चाहिँ अब कम्प्युटर नलिएर फिजिकल साइन्स लिन्थेँ। फिजिकल साइन्स भइसकेपछि किन त्यसमा चाहिँ खेल्न पाइन्छ, गेम्सहरू हुन्छ बढी भएको हुनाले कम्प्युटर त पछि अब स्कुल सकिसके पनि सिकेला बाहिर गएर भनेर मैले चाहिँ अनि फिजिकल साइन्स लिन्थेँ। सो त्यसमा चाहिँ लाइक हुन्छ नि अब स्पोर्ट्सहरू खेल्न पाइन्थ्यो, सबै कुराहरू गर्नु पाइन्थ्यो। सो जस्तो कि म के अरे लिटल इङ्ग्लिसको म स्कुल टिममा फुटबल टिममा पनि थिएँ, भलिबल टिममा पनि थिएँ म होइन, बास्केटबल पनि राम्रै खेल्थेँ म। सो सबै स्पोर्ट्सहरूमा त म बढी नै रुचि हुन्थ्यो। पढाइमा चाहिँ म ठिकठाक खालकै स्टुडेन्ट हो, त्यस्तो राम्रो पनि नभनौँ। +2 ए लेभल गर्ने बेला चाहिँ मेरो अलिकति म बिग्रिएँ भनौँ, म अलिकति अफ ट्र्याक गएको थिएँ एउटा लाइफको त्यो एउटा मेरो त्यो एउटा जर्नी अलिकति अब सायदै अहिलेसम्म सायद मेरो श्रोताहरू अडियन्सहरू कसैलाई पनि थाहा छैन, सायद फर्स्ट टाइम म यो कुरा भन्दा चाहिँ म अलिकति ड्रग्सतिर लागेको थिएँ भनौँ न केही समय। त्यो भएको हुनाले मेरो अनि त्यो एउटा लाइफ पनि थियो भनौँ मेरो। सो त्यो हुनाले म ड्रग्सतिर लाएँ। लगाइसकेपछि अनि त्यसपछि मेरो ए लेभलको इक्जाममा नै म फेल भएँ। फेल भएपछि जस्तो अनि घरमा पनि थाहा पाइसक्यो। थाहा पाइसकेपछि मलाई अचानक एक दिन त्यतिखेर त्यही दौरान म ए लेभल गरिरहेकै दौरानमा म ठ्याक्कै त्यो बेलामा कान्तिपुर टेलिभिजन इस्टाब्लिस भएको थियो। सो त्यो म कान्तिपुर टेलिभिजनमा जब पनि गर्थेँ म। सो एक दिन म साँझ अफिसबाट फर्केर आएँ, अनि ड्रग्सको लत लागिसकेको थियो, घरमा पनि सबै थाहा भइसकेको थियो। सो त्यो भएको हुनाले एक दिन अफिसबाट फर्केर आइसकेपछि भोलिपल्ट बिहानै बुवाले मलाई गाउँ लिएर गइसक्यो। गाउँ लिएर गइसकेपछि त्यसपछि हामी जस्तो मेरो गाउँ नवलपरासी हो, नवलपरासी त्यहाँबाट हामी अनि नेक्स्ट हामी गाउँ गयौँ। 2-3 दिन त्यहाँ बसिसकेपछि अनि त्यसपछि हामी मतलब गोरखपुर इन्डिया गएर त्यहाँ ट्रेन चढेर त्यो मैले एडमिसन केरलामा गर्दैछु, त फेरि +2 केरलामा पढ्ने भनेर म त अनि लाइक सक के हुन्छ नि, मलाई केही पनि थाहा थिएन, सबै अब सायद राम्रोको लागि नै बुवा आमाले सोचेर गर्नुभएको होला। सो त्यो भएको हुनाले म अचानक केरला पुगेँ। मतलब फर्स्ट टाइम ट्रेन चढेको तिन दिनको। अब तपाईँहरूले त्यो म्यापमा पनि हेर्न सक्नुहुन्छ, जस्तो इन्डियाको म्याप छ, नेपाल माथि केरला त्यहाँ तल होइन, त्यो 3 दिनको जर्नी थियो। First time train journey, first टाइमै 3 दिनको जर्नी, त्यत्रो लामो यात्रा गरेर केरला पुग्यो। त्यहाँ गएर त्यहाँको मान्छेलाई न राम्रोसँग लाइक न इङ्ग्लिस राम्रोसँग आउँछ न हिन्दी नै आउँछ होइन। हामी त एटलिस्ट अब हिन्दीमा भयो नि कन्भर्सेसन या इङ्ग्लिसमा कन्भर्सेसन गर्न सक्थ्यौँ, त्यो दुइटै नभनाले उनीहरूसँग अलिकति अप्ठ्यारो हुने कन्भर्सेसन गर्नको लागि। सो त्यसपछि म त्यहाँ अनि फेरि मलाई अनि बुवाले त्यहाँ मलाई होस्टेलमा राखिदिन्छु। 11, 12 मैले त्यहाँ पढेँ। त्यसपछि त्यो सायद त्यही बेलामै होला त्यो मलाई त्यो 11, 12 केरला गएर पढ्नु, म त्यो अलिकति त्यो यताको यो कुलत यो सङ्गतबाट छुट्किनु मलाई एउटा त्यो रिहेबिलिटेसन सेन्टरमा बसे जस्तो भयो भनौँ मलाई त्यो 2 वर्ष चाहिँ। सो त्यहाँ मैले बसिसकेपछि चाहिँ भनौँ न पढाइ र दुइटै गेम्स दुइटै मैले फोकस गरेर त्यहाँ चाहिँ म अलिकति म माइन्ड सेट भयो। म पढाइमा पनि सायदै मैले 10 क्लास पढुन्जेलसम्म म त्यति साह्रो मैले कुनै पनि सब्जेक्टमा त्यति राम्रो नम्बर ल्याएर भनौँ न म 11, 12 पढ्ने बेलामा म टप 3मा पर्थेँ कि मेरो क्लासको सोच्नु। अब त्यस्तोसम्म म पनि पढ्ने भइसकेको थिएँ, म कहाँ त्यस्तो भयो म त थाहा भएन त्यो कुरा चाहिँ। सो चाहिँ त्यतिसम्म पढ्ने भइसकेको थिएँ म। त्यसपछि अनि फेरि म मेरो धेरै जसो रिलेटिभ मेरो दाजुभाइहरू पुना पढेर आएको थियो। त्यसपछि मैले मेरो 11, 12 सकाइसकेपछि म फेरि पुणे ग्रेजुएसन गर्न म पुणे गएँ। पुणे गइसकेपछि पुणे गएर ग्रेजुएसन गर्न थालेँ। ग्रेजुएसन गरेर अनि त्यही हो पुणेको अब यस्तो अहिलेसम्म तपाईँले जति पनि मेरो सुन्नुभयो, म भनौँ न फ्यामिलीबाट टाढा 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 बस्दै नै गयो कि हुन्छ नि। होस्टेल बस्यो, होस्टेल बसिसकेपछि त्यसपछि बिचमा केही वर्ष ड्रग्सहरू खोजेर त त्यो छँदैछ। त्यसपछि फेरि 11, 12 पढ्न केरला गएँ। त्यसपछि फेरि पुणेमा गएर 3 वर्ष ग्रेजुएसन, 3 वर्ष ठाउँमा 4 वर्ष लाग्यो। सो फ्यामिलीबाट सधैँ टाढा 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 हुँदै गइसकेपछि अनि जब मेरो ग्रेजुएसन सकियो र अनि एक वर्ष पुणेमा फ्रेङ्कली भन्नुपर्दा एक वर्ष पुणेमा त्यतिकै हल्लेरै बसेँ म। त्यसपछि एक दिन मैले बुवालाई फोन गरेर, बुवा म खास यो ग्रेजुएसनसम्म चाहिँ हजुरहरूको लागि भनेर गरेको हो, खास मेरो भित्री मनबाट इच्छा चाहिँ म एक्टर बन्न चाहन्छु भनेर भनिसकेपछि बुवा त्यतिखेर नेपालमा बसिन्थ्यो। सो बुवा नेपालबाट आफै पुणे आएर मलाई बम्बे लिएर गइसक्यो। बुवाले बम्बे लिएर गएर अनि मेरो इच्छा के थियो भनेपछि, किन भनेपछि तपाईँलाई अब अलिकति ब्याक स्टोरीमा लानु पर्दाखेरि बुवा पनि पुणेमा एउटा अब त्यो बेलामा लाइक टप 3 इन एसिया, एसियामै भनौँ न, एसियामै टप 3मा पर्ने film institute, Pune film institute भनेर त्यहाँ थियो। त्यहाँबाट पास आउट भएको बुवाको अब बुवाले पढ्ने बेलाको बुवाको मित्रहरू भनेको अब बलिउडको टप कलाकारहरू भनौँ न, नसरुद्दिन शाह, ओम पुरी, मिथुन चक्रवर्ती, शक्ति कपुर। सो मेरो माइन्ड थट चाहिँ के थियो भनेपछि म बुवासँग बम्बे गइसकेपछि उहाँहरूको थ्रुबाट कसै न कसैको लिङ्कबाट कसैको डाइरेक्सन टिममा छिर्छु अनि उसको असिस्टेन्ट भएर म बिस्तारै काम गर्दै गर्दै अनि एक्टिङतिर घुस्नुपर्छ भन्ने मेरो सोच थियो। तर जब म बम्बे गएँ, बम्बे गइसकेपछि अनि बुवाको जो पहिलाको साथीहरू भेटियो त्यहाँ गएर, अनि त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ के भन्यो भनेपछि त्यसरी जानुभन्दा यदि छोरालाई एक्टिङमा इन्ट्रेस्ट छ भने किन यहाँ राम्रो राम्रो एक्टिङ इन्स्टिट्युटहरू छ, एक्टिङ इन्स्टिट्युटमा भर्ना गर्दै अनि त्यसपछि त्यहाँ एक्टिङ सिक्छ अनि त्यसपछि भइहाल्छ नि भनेर भन्नुभयो। त्यो पनि ठिकै हो। अनि उहाँले पनि लुक्सुक्स पनि राम्रो छ केटोको, भइहाल्छ केही न केही, पहिला एक्टिङ सिकाइहाल्ला भनेर भन्नुभयो। त्यसपछि भनिसकेपछि बुवाले त्यहाँ एकजना किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ, जहाँ चाहिँ अहिलेको टप बलिउड स्टारहरू ऋतिक रोशनदेखि लिएर रणबीर कपुरदेखि लिएर करिना कपुर सबैजना त्यहीँबाट पास आउट हुनुभएको। सो त्यहाँ गएर म भर्ना भएँ। सो मैले त्यहाँ पढिरहेको बेलामा म अचम्मको कुरा अहिलेको I mean like अब स्टार नै हो रणवीर सिंह, मभन्दा किशोर नमित कपुर र मभन्दा जुनियर हुनुहुन्थ्यो उहाँ चाहिँ। म पास आउट भएर निस्किन लागेको बेलामा बल्ल उहाँ आउनुभएको थियो, जो चाहिँ अब अहिले अब बलिउडमा होइन स्टार हुनुहुन्छ। सो त्यो सक्यो, मैले त्यहाँ 4 महिना कोर्स गरेँ। त्यो कोर्स गरेर सकाइसकेपछि त्यसपछि अनि मेरो स्ट्रगल सुरु भयो भनौँ न बम्बेमा। म र मेरो एकजना दिल्लीको एकजना साथी थियो, दिल्लीको एकजना साथीसँग हामी दुईजना रेन्टको एउटा फ्ल्याटमा बस्थ्यौँ। सो फेरि बम्बे भनेको एकदमै महँगो सिटी छ, काम गर्न एकदम गाह्रो। हामी जस्तो मान्छेहरू त्यहाँ अब सिकिसकेपछि अब बल्ल अब भनौँ न अब यो फिल्मी दुनियाँमा, बम्बे नगरी फिल्मी दुनियाँमा छिर्दै थियो, मान्छेहरू चिन्दै थियो। अनि त्यसपछि हजारौँको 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 लाइनमा बसेर मैले अडिसनहरू दिएको छु, टेलिभिजन सिरियलहरूको लागिदेखि लिएर मुभिजहरूको लागि फोन आउँदाखेरि लिड एक्टरको लागि भनेर फोन आउँथ्यो। तर त्यहाँ गएर थाहा पाउँदाखेरि चाहिँ तपाईँको हुन्छ नि त्यो हिरोहरूको पछाडि उभिने एक्टरहरूको लागि, त्यो पछाडि उभिनेहरूको लागि पनि अडिसन हुन्थ्यो कि बम्बेमा चाहिँ। सो त्यसको लागि भनेर बोलाइएको हुन्थ्यो। पहिला हिरोहरू चाहिँ फिक्स भइसकेको हुन्थ्यो, तर हामीलाई कल आउने बेलामा चाहिँ लिड हिरोको लागि भनेर कल आउँथ्यो। त्यो भनेपछि हामी पनि अलिकति एक्साइट भएर प्रिपेयर भएर जान्थ्यौँ। तर त्यहाँ गएर पछि थाहा हुँदाखेरि चाहिँ त्यो हिरोहरूको पछाडि उभिनेहरूको त्यस्तो क्राउडहरूको लागि पनि त्यहाँ अडिसन हुन्थ्यो भनौँ न। एक डाइलग बोल्ने सिन छ भने त्यसको लागि पनि अडिसन हुन्थ्यो कि। सो त्यस्तोको लागि पनि धेरैमा गइयो। धेरैमा चाहिँ अब धेरै जस्तो सिरियलहरूमा चाहिँ म्याक्सिमम् सिरियलहरूमा चाहिँ मैले लास्ट स्टेजसम्म पुगेर पनि फाइनल हुने बेलातिर कता न कता नेपाली भनेर थाहा पाइसकेपछि चाहिँ they rejected me कि हुन्छ नि। अब लाइक जस्तो सिरियलहरू चाहिँ अब तपाईँको डब हुँदैन त्यहाँ होइन, अनियर जान्छ गइहाल्छ अनियर डब नभएको हुने भएको हुनाले त्यो चाहिँ अलिकति त्यो बोल्ने बेलामा हिन्दी बोल्ने बेलामा नेपाली टच आयो भनेर उनीहरूले मलाई लास्ट मोमेन्टमा गएर सबै कुरा पर्फेक्ट हुँदा हुँदै लास्ट मोमेन्टमा गएर म फ्याँकिन्थेँ भनौँ धेरैचोटि त्यस्तो। त्यो भएको हुनाले मैले अब गरेँ भनौँ न, अब मैले भनिहालेँ नि बम्बईमा बसेर एक्टिङ गर्ने जस्तो जे अफर आए पनि त्यसबाट दुई पैसा मात्रै आउँछ भने पनि गरिन्थ्यो भने। सो मैले भोजपुरी फिल्म गरेँ, सर्ट फिल्महरू मैले धेरै सर्ट फिल्महरू गरेँ। बम्बई बसिरहेको दौरानमा धेरै साथीहरू बन्यो भनौँ, के अरे मिथुन चक्रवर्तीको छोरा मेरो एकदम मिल्ने साथी भयो। उसलाई चाहिँ ऊ पनि हामीसँगै एक्टिङ सिकेको थियो, तर उसलाई चाहिँ बढी चाहिँ उसलाई डिरेक्सनतिर इन्ट्रेस्ट भएको हुनाले उसले चाहिँ सर्ट मुभिजहरू बनाइरहेको थियो। सो उसको हरेक सर्ट मुभिजमा हामीले साथीभाइ सर्कल, हाम्रै ग्रुपको सर्कलको साथीहरू सधैँ भइरहेको थियौँ। सो उसले बनाएको हरेक सर्ट मुभिजहरू गरेँ मैले। एउटा सर्ट मुभिज तपाईँको जस्तो क्यानेडियन इन्टरनेसनल फिल्म फेस्टिभल अवार्डमा सेलेक्ट भएर त्यहाँ हामीले अवार्ड पनि पाएको थियौँ। त्यो चाहिँ त्यो एउटा कुरा अचिभ भएको थियो भनौँ। सो अनि बम्बईमा स्ट्रगल गर्ने बेलामा धेरै रातहरू नखाएर पनि बिताइयो भनौँ न। अब त्यस्ता रात पनि धेरै छन्। अब त्यो बम्बईमा जस्तो फेमस छ वडापाव भन्ने, तपाईँहरूले पनि अब हिन्दी फिल्महरू हेर्ने बेलामा सुन्नु भएको होला वडापाव भन्ने खानेकुरा होइन। त्यो हुने चाहिँ के होइन, त्यो एउटा वनको बिचमा त्यो आलुको डल्लो राखेर त्यो मात्रै हुने वडापाव होइन। त्यस्तो खाएर मात्रै धेरै दिनहरू रातहरू बिताइयो भनौँ, नखाएर नसुतिकन नसुतिकन धेरै रात बिताइयो। मोस्ट अफ टेन्सनको टाइम चाहिँ कहिले हुन्थ्यो भने जब महिना सकिने बेलामा अब रेन्टवाला I mean like मालिकले ल्यान्डलर्डले पैसा माग्न फोन आउँछ भनेर त्यो बेला सबैभन्दा टेन्सनको मोमेन्ट चाहिँ त्यो हुन्थ्यो कि अब पैसा छैन। मैले अझै पनि फ्रेङ्कली भन्नुपर्दा मेरो जो इन्डियाको साथी थियो, इन्डियाको साथी छ अहिले पनि, उसलाई मैले अझै पनि कति पैसा दिन बाँकी नै छ भनौँ न, किनभने मसँग हुँदैन थियो। अनि त्यो साथी विवेक हो उसको नाम चाहिँ, अनि विवेकले धेरैचोटि उसले नै पे गरिदिन्थ्यो उसँग भएको भए हुनाले। सो मैले अनि म तँलाई दिन्छु नि मसँग भएपछि भनेर भन्थेँ। अब त्यो सायद दिन आउँदै आएन। अब अहिले पनि हालाकि अहिले पनि हामी टचमा छौँ, उसले त्यो कुराहरू गर्न त गर्दैन, तर होपफुली म छिटै नै उसलाई उसको म त्यो ममा एउटा जुन बोझ भनौँ, त्यो एउटा उसले मलाई जुन एउटा त्यो जुन उसले मलाई जुन त्यो एउटा साथ दियो भनौँ न, it was very very helpful एकदम। अब अहिले सम्झिँदा पनि लाइक I get emotional हुन्छ नि, मलाई एकदम त्यो मोमेन्टहरूमा मसँग म डराइ डराइ भएको थिएँ क्या। ल्यान्डलर्डको फोन आउँछ, फोन आउने बित्तिकै म उठेर गइदिन्थेँ, उसले फोन उठाउँथेँ, या त्यो महिनाको लास्ट मोमेन्ट आउने बेलामा चाहिँ लास्ट मोमेन्टतिर चाहिँ त्यो कहिले पनि त्यो घरमा नबस्ने होइन, बाहिर बाहिर बसिराख्ने, किन कहिले काहीँ ल्यान्डलर्ड अब रुममै आइदिला कि भन्ने डर, ढोका नक नक सुन्ने बित्तिकै मुटु टुक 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 हुन थालिहाल्थ्यो होइन, ला पैसा माग्न आयो भनेर, पैसा हुँदैन थियो आफूसँग। सो त्यस्तो बिचमा चाहिँ अब धेरै कतिचोटि चाहिँ फेरि साथीलाई मात्रै भनिराख्ने भन्ने पनि हुन्थ्यो, आफूले पनि केही गर्नु पऱ्यो भन्ने स्ट्रगल गर्दा गर्दै गर्दा गर्दै एक दिन मलाई गणेश पाण्डेजीको कल आयो। गणेश दाईको कल आइसकेपछि गणेश दाईले भन्नु लाग्यो, गौरव मैले फिल्म बनाउन लागेको छु, यस्तो यस्तो फिल्म छ, त्यसमा चाहिँ एउटा यस्तो केटाको रोल चाहिँ यस्तो छ भनेर गणेश दाईले मलाई फोन गर्नुभयो। अनि ठिकै छ भने म त्यतिखेर बाहिर थिएँ, म त रुममा थिइनँ, रुमभन्दा बाहिर थिएँ। अनि राति मैले गणेश दाईलाई राति दाई फेसबुकमा कुरा गरौँला भनेर भने। फेसबुकमा कुरा गर्दै जाँदाखेरि गणेश दाईले अनि त्यो अनि मैले दाईलाई, दाई त्यो क्यारेक्टर कस्तो छ केटा, अब हिरो क्यारेक्टर कस्तो छ भने, खासमा त्यो हिरो थिएन कि, जुन चाहिँ यदि तपाईँहरूले मन्जरी हेर्नु भएको छ भने तपाईँहरूले त्यसमा त्यो एउटा ग्यारेजमा काम गर्ने केटा देख्नुहुन्छ तपाईँले, त्यसमा त्यो कुनै पनि त्यो हिरो देख्नुहुन्न तपाईँहरूले त्यसमा। सो त्यो हुनाले जब मलाई गणेश दाईले त्यो क्यारेक्टरको बारेमा अलिकति लेखेर पठाउनु भयो फेसबुकमा, मलाई अहिले भन्दाखेरि मलाई मेरो काँडाहरू उम्रेर आएछ र मलाई त्यो गुजबम्सहरू भन्छ नि सब त्यस्तो भएर मैले गणेश दाईलाई भयो गणेश दाई अब केही पनि नलेख्नुहोस्, म एकचोटि घरमा कुरा गर्छु, मलाई त अति नै मनमा छोयो कि त्यो क्यारेक्टरले, म एकचोटि घरमा कुरा गर्छु, एकचोटि म सोध्नुपर्ने हुन्छ अनि भनेर म त्यसो अनुसार म छिटै नै फर्केर आउँछु भनेर भनेँ मैले। अनि ठिक भनेर पछि अनि मैले बुवालाई फोन गरेँ, बुवा यस्तो यस्तो छ। अनि बुवाले त्यतिखेर चाहिँ बुवाले अब हेर अब तेरो डिसिजन, अब now it's your time, तेरो डिसिजन हो, तैँले गर्नुपर्छ, म के भन्न चाहन्न, यदि तँलाई लाग्छ र यदि तँलाई लाग्छ र त्यसले साँच्चीकै फिल्म बनाउँछ भने तँ आइज गर, त्यसमा मलाई केही भन्नु छैन भनेर भन्छु। अनि ठ्याक्कै त्यो बेलामा मेरो कजन बहिनीको बिहे पनि थियो, बिहेको सिलसिलामा पनि आउनेवाला पनि थिएँ म खास नेपाल। म आएँ अनि आइसकेपछि अनि यहाँ आइसकेपछि झन् अब त्यो बेलामा चाहिँ के भन्दा बम्बईमा most of the time free भएको बेलामा अब के गर्ने त, अब जिम गऱ्यो बस्यो, अनि त्यतिखेर जिम सिम गरेर बसिन्थ्यो। अनि त्यो राम्रै भनौँ न जिउ ज्यान अलिक राम्रै भइसकेको थियो। सो जब म नेपाल फर्केर आएँ, आइसकेपछि अनि त्यसपछि जब यहाँ अनि म गणेश दाईहरूलाई भेट्न गएँ। गणेश दाईको एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ मन्जरी मुभीको क्रिएटिभ हेड हुनुहुन्थ्यो होइन, क्रिएटिभ डाइरेक्टर। सो जब उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो, उहाँले जब मलाई फर्स्ट टाइम त्यहाँ लाइभ देख्नुभयो, देखेपछि चाहिँ he rejected me कि ए हुँदैन गौरव, कहाँ गौरव, पुरा गौरव त पुरै हिरो जस्तो देखिन्छ मान्छे, त्यो अनि हाम्रो मुभीको क्यारेक्टर त त्यो सुट हुँदै हुँदैन, गौरव हुँदै हुँदैन यो फिल्ममा भनेर भन्यो। गणेश दाइ फेरि गौरवै हुन्छ कि हुन्छ हुन्छ हुन्छ, म बिचमा बसेर चाहिँ म वाल्ल बसेँ के दुईजना कसरी छ, म ढुवा परेर चाहिँ म होइन। अनि गणेश दाइले चाहिँ फेरि होइन म फिल्म बनायो भने गौरवसँग बनाउँछु न त बनाउँदै बनाउँदिनँ भनेर भन्छ। त्यो दिनदेखि मैले फेरि कस्तो पर्दै भनेपछि मैले जुन दिन मलाई गणेश दाइले, म बम्बई भएको बेला जुन दिन मलाई गणेश दाइले फोन गरेर गौरव यस्तो यस्तो रोल छ यस्तो अफर छ भनेर जुन दिन मलाई साँझ फोन गर्नुभएको थियो, त्यही दिन चाहिँ म मेरो कपाल स्ट्रेट गरेर आएको थिएँ कि म होइन, गर्ली गर्ली कपाल थियो मेरो कपाल स्ट्रेट गरेर आएको थिएँ म सलुनमा बसेर, अनि स्ट्रेट गरेर आएको थिएँ। अनि यहाँ ठ्याक्कै यहाँ आउने बेला पनि मेरो कपाल स्ट्रेट होइन, अनि त्यसपछि अलिक युज भएको थियो बिल्ड अलिक जिम सिम गरेर। अनि यस्तो यस्तो अब त्यो क्रिएटिभ हेडले चाहिँ यस्तो हिरो देखिने केटा चाहिँ कहाँ यो हाम्रो फिल्ममा त्यो क्यारेक्टर फिट हुँदै हुँदैन, यो त हुँदै हुँदैन भनेर भन्थ्यो। गणेश दाइ चाहिँ फेरि होइन बनाएपछि गौरवसँग बनाउँछु नत्र म बनाउँदै बनाउँदैन भन्छ। त्यो दिनदेखि मैले हुन त नर्मली म खाना एकदमै बार्ने मान्छे हो, मलाई होला त्यो इन्डियामा बसेर पनि होला त्यस्तो त्यो भातहरू खासै खाना मन पर्दैन, दुईवटा रोटी र हल्का तरकारी मात्र भए पनि पुग्छ मलाई। सो त्यो भएको हुनाले त्यो दिनदेखि मैले खाना खानै छोडिदिएँ मैले, मतलब भनौँ न दाल भात मासु एकदम झन् एकदम मनपर्ने खाना भनेको मेरो पहेँलो दाल भात आलु तारेको होइन, यस्तो मनपर्छ मलाई। यो सब कुराहरू त मैले हेर्नु पनि छोडिदिएँ मैले त्यो दिनदेखि, नर्मली म खाँदै खाँदैन थिएँ। अनि मैले आफूलाई कालो गराउनुको लागि, म ट्यान हुनुको लागि म गणेश दाईहरूको अफिस थियो बिजुली बजारमा, त्यहाँ आएर म दिउँसो म त्यहीँ नै बस्न थालेँ, गणेश दाईकोमै बस्न थालेँ। मेरो यहाँ घर भइदियो पनि म गणेश दाईको अफिसमै बस्न थालेँ। अनि तल अफिस थियो, माथि फ्ल्याटमा गणेश दाई बस्नुहुन्थ्यो र माथि चाहिँ टप टेरेसमा म दिउँसभरि गएर माथिको लुगासुगा मतलब नाङ्गे भएर म छतमा यत्तिकै पल्टेर बस्थेँ कि म अलिकति भए पनि ट्यान हुन्छु, अलिकति भए पनि कालो हुन्छु भनेर म त्यसपछि म आफै नै गएर फेरि त्यो मैले स्ट्रेट गराएको कपाल म आफै नै फेरि यहाँ अनामनगरको वरिपरि या बिजुली बजारतिर कता कता साथीहरूसँग गएर त्यो मैले के के गरेर कल पनि हुँदो रहेछ, कलर सल गराएँ मैले होइन। अनि सक्दो म जति भनौँ न त्यसपछि मैले केही महिना त्यो आफूमा मिहिनेत गरेको देखिसकेपछि जो क्रिएटिभ हेड हुनुहुन्थ्यो उहाँले ल अब चाहिँ केही चेन्जेस आए गौरवमा, अब चाहिँ गौरवले अब चाहिँ गर्ला जस्तो भनेर भन्नु, किन एक्टिङको भन्दा पनि उहाँले त्यो लुक्सको पार्टमा चाहिँ उहाँलाई त्यो क्रिएटिभ हेड जो हुनुहुन्थ्यो उहाँको नाम चाहिँ सैफुद्दिन कादर मोहम्मद भन्ने हुनुहुन्छ। सो उहाँलाई त्यसमा चाहिँ डाउट थियो। सो त्यो हुनाले जब मैले त्यो अलिकति चेन्जेस मेरोमा आयो अनि उहाँले ल अब चाहिँ गौरवको फिट होला जस्तै हुन्छ। सो त्यो भइसकेपछि अनि हामीले मन्जरीको लागि जब म नेपाल आएपछि मन्जरीको लागि हामीले धेरै मिहिनेत गऱ्यौँ। एक त एक्ट्रेस खोज्दा पनि धेरै गाह्रो पऱ्यो होइन, धेरै नै हामीले धेरै अडिसन गऱ्यौँ, धेरै अडिसनको पछि बल्ल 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 हामीले सुजाता कोइराला पाएको हो होइन एज अ मैयाको रोलमा। सो त्यसपछि टिममा जुट्दै हुँदै गयो। अनि त्यसपछि हामी एभ्री लाइक जस्तो हाम्रो अब सुटिङ लोकेसन बुटोल थियो, सो हामी बुटोल गइराख्यौँ गणेश दाइ, हामी बुटोल जस्तो गणेश दाइको घरै बुटोल हो, सो बुटोल लगिराख्नुहुन्थ्यो। बुटोलमा गएर पनि म बुटोल गर्मी यस्तो गर्मी ठाउँमा दिनभरि म गणेश दाइको घरबाट निस्किँदै म घुमेर बस्ने कि अलिक डर्छु कि भनेर त्यो भयो। त्यो अनि म सुटिङभन्दा पहिला मैले गएर यदि तपाईँहरूले मुभी हेर्नु भएको छ भने जुन गराज हाम्रो मेरो मुभीमा जुन गराज देखाएको छ मोटरसाइकल गराज, त्यही ग्यारेजमा गएर म बस्थेँ। म एटलिस्ट त्यहाँको त्यो काम त्यहाँ भाइहरूसँग म कुराकानी गरेर बस्थेँ, एटलिस्ट म त्यो रेन्चीहरू पेन्चीहरू चलाएर बस्ने होइन, सो तपाईँ त्यो चलाएर बस्ने, एटलिस्ट मैले भोलि मुभीमा त्यो एक्ट गर्दाखेरि अलिकति पङ्चर खोल्नु पर्दाखेरि या टायर केही समात्नु पर्दाखेरि कसरी समात्ने के गर्ने अलिकति भए पनि नेचुरल देखियोस् भनेर म दिनभरि गएर त्यो ग्यारेजमा गएर बस्थेँ। बुटोल बजार यत्तिकै घुमेर बस्थेँ म, अलिकति काले भएर डर्छु भनेर। मैले फर्स्ट टाइम देखेको होला सायद त्यस्तो हुन्छ कि हुँदैन थाहा छैन मलाई। मेकअप म्यानको हामीले अडिसन लिइरहेको थियौँ कि हामीले, मलाई कतिको नराम्रो देखाउने कतिको फोहोरी देखाउने भनेर त्यसको लागि मेकअप म्यानहरूको अडिसन भइरहेको थियो। धेरै मेकअप म्यानहरू फाइनल एकजना दिदी, सरी मैले दिदीको नामै बिर्सेँ, दिदी फाइनल हुनुभयो। सो दिदीले भन्नुहुन्थ्यो अरू फिल्महरूमा हिरोहरूलाई कस्तो राम्रो देखाउनुपर्छ, भाइको फर्स्ट फिल्म फोहोरी बनाउनु परिरहेको छ भनेर भन्नुहुन्थ्यो। सो फाइनली मुभी बन्यो। मुभीमा जस्तो बुवाले पनि खेल्छेको छ, तर बुवा अनफर्चुनेटली मुभीमा चाहिँ बुवा चाहिँ हिरोइनको बुवा गरेर खेल्छेको छ। सो त्यो हुनाले बुवा र मेरो मुभीमा एक सिन मात्रै छ र त्यो सिन गर्न मलाई सजिलो पऱ्यो, किनभने त्यो सिनमा म डराउनै पर्ने थियो र म साँच्चीकै डराइ पनि रहेको थिएँ होइन।
त्यतिखेर सेटमा चाहिँ बुवा बुवा भइसक्थ्यो, एज टिका पारी एज एन एक्टर उभिरहेको थियो, म त्यतिखेर एज एन डेब्यू एक्टर गौरव पहाडी थिएँ र म डरै लागिरहेको थियो मलाई, म सिनमा डराउनै पर्ने थियो, म मेरो नेचुरली त्यतिखेर निस्कि नै हाल्यो भनौँ न। त्यो सुटिङको दौरानको पनि त्यतिको पनि रमाइलो पार्टहरू धेरै नै छ र मतलब मलाई याद आउने पार्टहरू म धेरैचोटि इन्जर्ड भएँ त्यो सुटिङको दौरानमा, मतलब सानो सानो भए पनि। तपाईँको एकचोटि बुटोलबाट उता पाल्पा जाने बाटोमा एउटा त्यो झर्ना छ हजुर, त्यो झर्नामा हामी सुटिङ गरिरहेको थियौँ। सुटिङ गरेर सानो एउटा मोन्टाज सर्ट स्कुटीमा हिरोइन र म त्यो पानी छ्यापाछ्याप गरेर हुन्छ, त्यो सर्ट खिच्यौँ। सर्ट खिचेपछि हामी त्यहीँ नै त्यो स्क्रिनमा हामीले क्यामेराको स्क्रिनमा हामी हेरिरहेको थियौँ, माथिबाट पहिरो आइदियो, ढुङ्गाहरू भरेर खस्यो। कसो त्यो क्यामेरा टेकरले त्यो छाता ओढाइरहेको त्यो क्यामेरालाई चाहिँ त्यसले गर्दा चाहिँ अलिकति अनि भाग्ने दौरानमा मेरो चाहिँ ढाडमा चोट लागेको थियो, ढुङ्गा लागेको थियो भनौँ न, त्यो भयो। अनि त्यसपछि कतिचोटि के हो के हो अब त्यो एउटा हुनु लेखा हुँदो रहेछ के हो के हो। अनि त्यो रिफ्लेक्टरहरूको तलतिर गएपछि रिफ्लेक्टर मैमै खस्ने। यदि तपाईँहरूले मुभी हेर्नुहोस् त्यो प्रि क्लाइमेक्स सिनमा नै जुन सिनमा त्यो बुवाले नै मेरो त्यो टाउको त्यो ढुङ्गामा ठोकाउनु पर्ने हुन्छ, त्यो मजाको सिन चाहिँ कस्तो थियो भने चाहिँ अब सिन त दिनु परिहाल्यो, बुवाले नै समातेर त्यत्रो ढुङ्गा थियो, ढुङ्गा पनि कस्तो भने चाहिँ त्यो तपाईँलाई त्यो सिन नभएको बेलामा चाहिँ त्यो स्पोर्टको भाइहरूले त्यसमा पानी हालेर राखिरहेको थियो, पानीमा भिजाइरहेको थियो त्यसलाई। अनि सिन ल ओके रेडी भन्ने बित्तिकै ठ्याक्कै राख्ने बित्तिकै फेरि यति गर्मी थियो कि त्यो तात्तिहाल्थ्यो त्यो। त्यो जोसले मेरो मुख त्यो ढुङ्गामा बजार्नु पर्ने, त्यो बजार्ने बेलामा अब मैले पनि हल्का हल्का छुवाउँथेँ, बुवाले पनि यसो अब त्यो एक्ट गर्दाखेरि, तर गर्दा गर्दा पनि मेरो चोट लागिहाल्थ्यो कि। अनि एक्सनमा चाहिँ पुरै दुईजना बाउछोरै जोसमा हुन्थ्यो नि, म चाहिँ पिटा खानु पनि बुवाले पिट्नु पर्ने, दुईजना जोसमा कट हुने थियो। अनि बुवाले आफै नै स्पोर्टको भाइहरूलाई ए त्यो आइस लिएर आइस लिएर भनेर आइस मगाएर अनि आफै फेरि सेक्न थालिन्थ्यो कि। सो त्यो चाहिँ रमाइलो पार्टहरू थियो। अनि एउटा बुवाको बानी कस्तो भने चाहिँ बुवाले कहिले पनि मलाई चाहिँ अरूलाई थाहा भएन, तर हामीहरूलाई चाहिँ मुखैबाट बुवाले एप्रिसिएट गर्दैन। बुवाको एउटा बानी चाहिँ हुन्छ नि, मुखैमा यसले राम्रो गरेर भनिदिइहाल्यो भने यो फुर्ङ होला फुर्केला भनेर। अनि जस्तो त्यो प्रि क्लाइमेक्सको सिनमा त्यो पिटाइ खाइसकेपछि जब म त्यो रुँदै कराउँदै उठ्दै म त्यहाँबाट जान्छु, त्यो सिन गरिसकेपछि सायद हामीले त्यो सुटिङ गर्ने बेलामा पनि नियर अबाउट लाइक 150-200 जना क्राउड र हाम्रो सब सुटिङ युनिटको मान्छेहरू गर्देखि लिएर गर्दाखेरि त्यहाँ 150-200 जना थियो। मैले त्यो सिन दिइसकेपछि सबैजनाले ताली बजाउनु भएको थियो भनौँ न। त्यो मेरो लागि चाहिँ एकदमै इमोसनल मोमेन्ट थियो। अनि मैले ठ्याक्कै त्यतिखेर बुवा चाहिँ उता पर अलिक छायातिर बसिरहेको थियो, मैले त्यतिखेर बुवालाई हेरेँ, बुवा पनि हाँसिरहेको थियो, केही भन्थेन बुवाले। अनि त्यसपछि साँझ मैले चाहिँ के अरे मेरो असिस्टेन्ट डाइरेक्टरहरूसँग रुम सेयर गरेर राखेको थिएँ, म र ऊ सुत्थ्यौँ, सँगै सुत्थ्यौँ। अनि साँझ रुममा गइसकेपछि अनि उसले भन्यो कि मलाई, किनभने नर्मली कस्तो हाम्रो सेटमा चाहिँ कस्तो भएको थियो भने चाहिँ म पनि बम्बईबाट फर्केँ, क्यामराम्यान पनि बम्बईबाट आएको, गणेश दाई पनि बम्बई बसेर आएको होइन, असिस्टेन्ट डाइरेक्टर पनि बम्बई बसेर आएको। अनि क्यामराम्यानले जो क्यामेरा असिस्टेन्ट लिएर आएको थियो ऊ चाहिँ इन्डियन नै थियो। सो त्यो भएको हुनाले हामी सेटमा नर्मल मोस्ट अफ टाइम हामी हिन्दी नै बोल्थ्यौँ कि, हिन्दी नै बोल्थ्यौँ। कतिजना मान्छेले त आएर अब अनि रमाइलो पार्ट एउटा अर्को के पनि छ भने जस्तो मेरो सिन नभएको बेलामा म अब रोडमा अरूको सिन जस्तो मुभी हेर्नुमा चाहिँ त्यो ग्यारेजको सिनमा फुच्चीहरूको या सुजाताको सिन भएर चाहिँ म रोडमा यत्तिकै घुमिरहेको थिएँ क्राउडहरूसँगै, जस्तो अब एकदम मेरो क्यारेक्टरै त्यस्तै थियो होइन, फोहोरी घिनलाग्दो मान्छे। अनि कतिजनाले आएर मलाई पनि सोध्थ्यो कि यो हिन्दी फिल्मको सुटिङ भएर चाहिँ नेपाली फिल्म हो, हिरो चाहिँ को हो यसमा भनेर मलाई नै सोध्न आइपुग्थ्यो होइन। मैले हिरो अहिले आएको छैन, हिरोको आएको छैन, हिरोइनको मात्रै हो भनेर मैले त्यस्तो गरेर भन्थेँ भनौँ न। सो त्यो चाहिँ हाँस उठ्दो पार्ट चाहिँ म फेरि मलाई नै सोध्न आइपुग्ने मान्छेहरू, दाइ यहाँ हिरो चाहिँ को हो भनेर भन्नुको लागि। सो त्यो सिन सकाइसकेपछि साँझ चाहिँ असिस्टेन्ट डाइरेक्टरले मलाई आएर अनि मोरो तिमीले आज राम्रो सिन यार, टिका सरले पनि तारिफ गर्दै हुनुहुन्थ्यो तिम्रो भनेर भन्नुभयो। त्यो सुनिसकेपछि चाहिँ मलाई जस खुसी लागेको थियो। जुन मैले जुन अघि पनि मैले कुरा गरेँ, मेरो केही वर्ष मैले अलिकति मेरो सायद फर्स्ट टाइम कुनै अडियन्सको अगाडि म यसरी भन्दैछु, योभन्दा अगाडि सायद कसैलाई थाहा हुँदैन, फर्स्ट टाइम लाइक नेपालको प्रोग्राममा भन्दैछु होइन, म ड्रग्सको कुलतमा लागेको थिएँ। सो त्यो हुनाले कतै न कतै त्यो मैले अलिकति केही भरपाई चाहिँ गरेँ कि भने जस्तो लागेको थियो मलाई, मैले त्यो सुन्दाखेरि। सो यहाँ फाइनली मन्जरी रेडी भयो। रिलिज हुने क्रममा हामीले हाम्रो पोस्टर रिलिज चाहिँ माघे सङ्क्रान्तिको दिनमा हामीले यहाँ काठमाडौँमा एउटा परोपकार अनाथालय छ, त्यहाँ पनि हामी सुटिङ गरेका थियौँ र हामीले त्यही नै हाम्रो फर्स्ट गीत रिलिज र पोस्टर रिलिज चाहिँ हामीले त्यही नै माघे सङ्क्रान्तिको दिनमा त्यहाँको बच्चा बच्चीलाई खाना पनि खुवाउँ, त्यहीँ गरौँ न भनेर प्रोग्राम गरेको थियौँ। सो त्यो प्रोग्रामको दिनमा चाहिँ बुवा पनि होइसिन्थ्यो, नत्र हतपति बुवा फेरि काठमाडौँ बसिन्न बुवा, त्यो बुवा गाउँमै बसिन्छ। तपाईँहरूले याद गर्नु होला, अरू कुनै पनि प्रोग्राम जति पनि अब अरू म मेरो सहकर्मी साथीहरू जति पनि अहिले काम गरिरहनु भएको छ, कलाकारको छोराहरू, उहाँहरूको ड्याडहरूले उहाँहरूलाई हुन्छ नि एउटा त्यो पब्लिसिटीमा हिँड्नको लागि या गर्नको लागि त्यो उहाँहरूको एउटा सपोर्ट भइरहेको हुन्छ। मलाई चाहिँ हो बाउले एउटा छोरालाई गर्नुपर्ने सपोर्ट छ, तर as an Tika Pahadi as an actor र Gaurav Pahadi as an actor, त्यो एक्टर छोरालाई त्यो गर्नु त्यस्तो भन्ने चाहिँ बुवाले कहिले पनि सपोर्ट गर्छेन। सायद त्यस्तो सपोर्ट गरे भए म आज यहाँ नभएर सायद म बलिउडै हुन पनि सक्थेँ होइन, किनभने बुवाको त्यहाँ पनि लिङ्क थियो, त्यहाँ पनि थिए मान्छेहरू, त्यस्तो नभएको होइन। तर मैले पनि कहिले भनिनँ बुवालाई, बुवा एकचोटि त्यहाँ भनिदिन्छु नि, यसो भन्ने फोन गरेर भनिदिन्छु नि भनेर पनि भनिनँ मैले। र बुवा त्यस्तो भन्ने खालको मान्छे नै होइन। सो त्यो हुनाले त्यो दिन जब पोस्टर रिलिज गर्ने दिनमा चाहिँ जब बुवालाई बोल्न लगाइयो त्यहाँनिर, बुवा बोल्नै सक्छैन, बुवा त पुरा भक्कानेर रुनै थाल्छ कि बुवा झन्। त्यसपछि झन् अब मलाई बोल्न लाग्यो, म त झन् के बोल्न सक्नु है, म त बुवाको खुट्टामै अब ल त्यही नै लडेँ भनौँ न, बुवाको खुट्टामै लडेँ म। सो मन्जरी रिलिज भयो, मन्जरी रिलिज भइसकेपछि अब लाइक त्यसपछि चाहिँ अब it's like never look back भनौँ न। मैले जे सोचेको थिएँ, मैले वो लाइफमा त्यो एउटा गल्ती चाहिँ गरेँ होइन। लाइफ केही वर्ष मैले त्यसरी मान्छेबाट मिस्टेकहरू भन्ने भइहाल्छ होइन, त्यो एउटा मिस्टेक भयो। र त्यसपछि चाहिँ अब अहिले आएर मेरो पेरेन्ट्सहरूको मुखमा जुन मेरो सेटिस्फ्याक्सन मैले देख्छु, खुसी देख्छु होइन, त्यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। हामी लाइक मेरो मम ड्याड मात्रै होइन, मेरो रिलेटिभ्सहरू वरिपरि सबजना, मेरो भाइ बहिनीहरू सबजना खुसी हुन्छ कि दादा हिरो भयो भनेर। अनि मलाई एउटा यसो के लाग्थ्यो भने जब होस्टेल रिलिज भएपछि मान्छेहरूले जसरी सलोनलाई जङ्गे जङ्गे भनेर बढी पपुलर, त्यो हलबाट निस्किने बेलामा जसको नाम बढी मान्छेहरूले लियो नि होइन, त्यो सलोनको नाम लियो कि मतलब एक्टिङ वाइज ल पछि मान्छेले एप्रिसिएट गर्दै गए पनि त्यो सलोन मान्छेले ठ्याक्क हलबाट निस्किन लाग्यो ए जङ्गेको यस्तो डायलग यो थियो, त्यो थियो भनेर मान्छेले बढी उ गर्ने कि एप्रिसिएट गर्ने। सो त्यो भनेर मलाई एउटा त्यो लाएर मान्छेले अनि ठ्याक्क अनि उत्सवमा मेरो क्यारेक्टर त्यस्तै थियो, रमाइलो खालको, मतलब कमेडी गर्नुपर्ने होइन, साथीभाइहरूको बिचमा होहल्ला गर्नुपर्ने, रमाइलो गर्नुपर्ने। म भएन भने त्यहाँ चाहिँ एकदम स्याड हुने त्यो मोमेन्ट, म भएपछि बल्ल रमाइलो र इन्जोयमेन्ट हुने भनौँ न। सो त्यस्तो खालको भएको कारणले अझ अर्को कारण र म सौगात दाईसँग मेरो काम गर्ने इच्छा पनि थियो होइन, थर्ड मुभीमा मैले त्यो मेरो अवसर पाएँ। सो उत्सव त्यसरी भयो। त्यसपछि अब अधगटी भन्ने सिनेमा आयो। अधगटीमा अब प्रदीप उदय दाई प्रड्युसर होइन, अनि सुब्रत दाईसँग मेरो पहिलेदेखिकै चिनजान थियो, कान्तिपुरमा काम गर्ने बेलादेखिकै होइन, सुब्रत दाईसँग चिनजान थियो। सुब्रत दाईले आज फर्स्ट डेब्यु डाइरेक्सन गरेर आएको। सुब्रत दाईले मलाई त्यही बेला नि जब मन्जरी हेरेर निस्किनु भएको थियो त्यतिखेर प्रेस सो हामीले एउटा राखेको थियो मन्जरीको, त्यतिखेर मैले अब पाएँ, मैले पनि अब छिटै नै गर्दैछु एउटा, तिमीलाई मैले विचार गर्दैछु है भनेर भन्नुभएको थियो। सायद त्यही विचार गरेको कारण म अधगटीमा अनि फेरि अब प्रदीप दाई पनि प्रड्युसर भएर सँग भएपछि प्रदीप दाईलाई त प्रदीप दाई पनि मन्जरीमा एक्जिक्युटिभ प्रड्युसर पनि हुनुहुन्थ्यो प्रदीप दाई। सो त्यसरी जुटेर अधगटी पनि बन्नु पुग्यो। अधगटी पनि रमाइलो बनेको थियो। अधगटीको दौरानदेखि मैले एउटा भनौँ न लाइफमा एउटा राम्रो भाइ या साथी पाएँ, विल्सन विक्रम राई, जसको साथ अहिलेसम्म चलिरहेको छ। अधगटी सकेपछि अब रातो घर, रातो घरमा पनि अब रातो घरमा पनि सायदै म लास्ट क्यारेक्टर थिएँ जो फाइनल भयो भनौँ न। त्यसमा अब संयम र विल्सन पहिलेदेखि नै थिएँ। मेरो क्यारेक्टरमा जो थियो सायद उसले चाहिँ के लास्ट मोमेन्टमा गएर उसले के गर्न मिलेन या के भएर उसले छोड्नु परेर विल्सन र संयमले भनेर नै हो खास मैले रातो घर गरेको चाहिँ। किनभने चाहिँ हाम्रो यस्तो बन्डिङ र त्यो भइसकेको थियो कि भनौँ न, अब संयम विल्सन र म मैले हामी संयम पनि आफ्नो घर यहाँ हुँदाहुँदै या म मेरो पनि आफ्नो घर यहाँ हुँदाहुँदै हामी तिनजना चाहिँ विल्सनकोमै बस्थ्यौँ कि हामी। सो अब उनीहरू चाहिँ त्यो रातो घरको लागि दौडधुप गरेर आउँथ्यो, म आफ्नै अब यता अधगटीमा आफ्नै काममा बिजी हुन्थेँ। अनि एक दिन चाहिँ अनि विल्सनले मलाई राति बोलाएर दाइ सुरज सुब्बा दाइलाई एकचोटि भेट्न जाउँ न भनेर भनेर लगेर गयो। गइसकेपछि अनि उहाँले मलाई सुरज दाइले भाइ रातो घर भन्ने सिनेमा यस्तो यस्तो बनाउँदैछौँ, तिमीले अब गर्नुपर्ने भयो, यस्तो यस्तो क्यारेक्टर छ भनिसकेपछि अनि मैले त्यहाँनिर अब नाइ भन्नै सकिनँ। क्यारेक्टर पनि राम्रो थियो, त्यसमाथि अब सुरज सुब्बा दाइसँग काम गर्नु पाउनु, त्यसमाथि अब विल्सन र संयमले भनिसकेपछि मैले त्यहाँनिर नाइ नै भन्न सकिनँ कि। र अनि रातो घरको जर्नी सुरु भयो। रातो घर सिनेमा भनौँ झापामा हामी 1.5-2 महिना जस्तो बस्यौँ होला, रमाइलो भयो झापा, विल्सनको आफ्नो ठाउँ होइन। सो रमाइलो गरी गरी लाइफमा फर्स्ट टाइम तिनवटा क्यामेरा एकैचोटि भनौँ न, वान सर्ट एक सर्ट सक्यो, सिनै सक्यो, त्यसपछि त्यो क्लोज काट्ने त्यो गर्ने भन्ने त्यो लफडाहरू हुँदै हुँदै हुँदैन थियो कि। एकैचोटि तिनवटा क्यामेरा हुन्थ्यो, अनि अझै हुँदा हुँदा चारवटा जस्तो अर्को गोप्रो पनि हुन्थ्यो, गोप्रो क्यामेरा पनि हुन्थ्यो, तपाईँहरूले सुन्नुभएको थियो गोप्रो क्यामेरा भनेर सानो खालको। त्यो चार चारवटा क्यामेराले खिचिसकेपछि एक सर्ट सकेपछि पुरा होल सिनै सकिने। सो टेक्निकल वाइज सुरज सुब्बा दाई भनौँ न एकदमै अब मलाई टेक्निकल उसमा चाहिँ भनौँ त्यो एङ्गलहरू लिने त्यो हुन्छ नि, त्यस्तोमा चाहिँ मलाई खत्रै लाग्छ क्या मलाई। सो त्यो हुनाले एउटा इच्छा थियो अब भनौँ न अहिलेसम्म मैले जति पनि डिरेक्टरहरूसँग काम गर्दै आएको थिएँ सबै डेब्यू डिरेक्टरहरू नै थिए कि अहिलेसम्म, जस्तो अब गणेश दाई, त्यसपछि अनि हेमराज, त्यसपछि उत्सव कुमार भट्टराई, त्यसपछि अधगट्टीमा सुब्रत आचार्य, सबैको डेब्यू गरेर आएर अब जस्तो अब सुरज सुब्बा दाई त अब एउटा मतलब भनौँ न काम गरिसकेको, धेरै काम गरिसकेको, धेरै फिल्महरू बनाइसकेको होइन, अलिक ख्यातिप्राप्त डाइरेक्टर। सो काम गर्नु भने चाहिँ सुरज सुब्बा दाईसँग मैले धेरै कुरा सिक्न पाएँ, जान्न पाएँ होइन। उहाँले भनौँ न त्यत्रो रातो घरमा पनि मल्टिस्टार छ, अब छिटै नै सिनेमाघरमा आउँछ रातो घर पनि होइन। मल्टिस्टार कहानी हरेक क्यारेक्टरलाई कसरी जस्टिफाई गर्ने भन्ने हुन्छ नि त्यो उहाँमा चाहिँ त्यो एउटा, अनि हरेक क्यारेक्टरसँग आएर त्यो सिन गर्नुभन्दा अगाडि सबैलाई कुना कुना पालो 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 सबैलाई कुना कुनामा ल बाबु तिम्रो यो है, तिमीले यसरी गर्ने बाबु, मलाई यतिको चाहिन्छ, यति भए पुग्छ है भनेर यसरी सम्झाउनु र कसरी गर्ने के गर्ने त्यो गर्नको लागि पनि भित्र मनमा के सोच्ने तिमीले त्यो सोचेपछि तिम्रो यहाँ देखिन्छ भन्ने कुरासम्म पनि उहाँले भनिदिनुहुन्थ्यो कि, त्यतिसम्म पनि उहाँले भनिदिनुहुन्थ्यो। यति सजिलो। जब सुटिङमा जानुभन्दा पहिला चाहिँ सबैले मलाई तर्साएको थियो, ओ सुरज सुब्बा नालो भन्ने त भयङ्कर स्ट्रिक्ट डाइरेक्टर हो, एकदम है, एकदम कडा है, एकदम डरलाग्दो भने। अनि विल्सन र समय पनि छक्कै पऱ्यो कि सबैजना, दाइ योभन्दा पहिला फिल्ममा त दाइ त एकदम स्ट्रिक्ट मान्छे हो त यार, यो फिल्ममा त के भएको त एकदम कुल बिन्दास पाराले काम गरिराख्नु भएको छ, बुढा के मतलबै छैन, पुरै बिन्दास पाराले हाँसो खुसी गर्दै यहाँ उहाँ गर्दै रमाइलो गर्दै होइन। उनीहरू पनि छक्क पर्थ्यो कि सायद मैले चाहिँ अब त्यो दाइको त्यो स्ट्रिक्ट भएको र त्यस्तो भएको त्यो पार्ट चाहिँ देख्न पाएन, यसमा त दाइले त मजाले रमाइलोसँग काम गर्नुभयो। सो त्यसरी रातो घरको जर्नी पनि सकियो। अहिले रातो घर अब छिटै नै नेपालमा लाग्छ। अहिले चाहिँ विदेशमा जस्तो अस्ट्रेलियामा अनि अमेरिकामा, युकेमा चाहिँ प्रदर्शन भइसकेको छ रातो घर होइन, र अन्य सहरहरूमा पनि अरू अन्य ठाउँमा पनि हुँदैछ र नेपालमा पनि छिटै नै अब रिलिज डेट अनाउन्स हुन्छ होला। सो त्यसपछि अनि फेरि कुरा आउँछ गाजलुको। गाजलुको स्क्रिप्ट हेमराजले धेरै पहिलादेखि नै लेखिरहेको थियो। मैले भने नि हेमराजसँग म काम नभएको बेलामा पनि हामी भेटघाट भइरहेको थियो, हामी भेट्ने रमाइलो गर्ने यताउता, उसले त्यो बेलादेखि लेखिरहेको बेलामा पनि। तर यसमा चाहिँ रमाइलो पार्ट एउटा के छ भने चाहिँ गाजलुको चाहिँ हेमराजले चाहिँ मलाई सोचेर जुन चाहिँ खास लेखेको थियो क्यारेक्टर त्यो चाहिँ मैले मुभीमा गरिनँ कि जब उसले फाइनल स्क्रिप्ट बनाइसक्यो, जब उसले मलाई नेरेट गर्यो, नेरेट गरिसकेपछि हामी सबजना थियौँ त्यहाँ, नेरेट गर्ने बेलामा जुन मलाई उसले जुन क्यारेक्टर भनेको थियो त्यो उसले त्यो मैले त्यो चाहिँ गरिनँ, नगरेर मैले खास अनि तर मैले त्यतिखेर सबै अगाडि मलाई भन्नु मन लागेन कि हेमराज म यो गर्दिनँ भनेर। पछि अनफर्चुनेटली हामी घर फर्किने बेलामा उसँग पनि बाइक थिएन, मसँग पनि बाइक थिएन, हामी एउटै ट्याक्सीमा फर्क्यौँ। म अन the way मैले उसलाई छोड्दै निस्किनु पर्ने थियो। अनि त्यतिखेर निस्किने बेलामा मैले पनि उसलाई भनेँ, हेमराज यो क्यारेक्टर हो भने चाहिँ म गर्दिनँ यार गाजलु, बरु त्यो अर्को क्यारेक्टर छ नि त्यो हो, त्यो हो भने चाहिँ म गर्छु, नत्र चाहिँ म यो गाजलु गर्दिनँ सरी भनेर भन्थेँ। अनि उसले म ल ल ठिकै छ नि त, मलाई अब एक हप्ता जस्तो दियो भनेर एक हप्ता जस्तो टाइममा उसले अनि त्यो जुन अर्को क्यारेक्टर मैले गर्छु भनेको क्यारेक्टरलाई अलिकति बनाएर उ गरेर अलिकति झन् राम्रो बनाएर लिएर आएँ। अनि त्यसपछि फाइनली म गाजलु मैले गरेँ। गाजलुमा फेरि लाइक होस्टेलको जस्तै तिनजना हामी, सलोन, म र अनमोल अनि हेमराज विसी, we are back होइन, चारजना फेरि अब फर्केर आउँदैछौँ। सो this is it, यही हो। अब I mean भने नि मैले मेरो बाल्यकालदेखि अहिले गाजलुसम्मको मिठा पल, रमाइलो पल, दुःखद पल सबै मेरो छोटो तर मिठो रमाइलो तपाईँहरूलाई मैले मेरो कहानी सुनाएँ। र अन्त्यमा मेरो अहिलेसम्मको छोटो मिठो जर्नीलाई र फर्स्ट टाइम मैले अघि नै भन्दै आएको छु, मैले मेरो त्यो लाइफको त्यो पार्टलाई मैले अहिलेसम्म कुनै पनि मिडियामा कहीँ पनि भनेको छैन। This is the first time मैले लाइक नेपालको मार्फत मैले यो यहाँ बोलिरहेको छु होइन। र यो बोल्ने मेरो मौका दिनुभयो। मेरो त्यस्तो स्ट्रगल र त्यस्तो त्यो थिएन, तर त्यही पनि केही पार्टहरू थिए। सो जति पनि मलाई बोल्न दिनुभयो त्यसको लागि म लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्ते।
अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.